सम्पूर्णमा सुस्वागतम, नमस्कार, शुभ बिहानी। आज हामी एउटा सानो भिडियो लिएर प्रस्तुत भएका छौँ हजुरहरूको माझमा। सानो भिडियोलाई पस्कने जमर्को गरिरहेका छौँ। बाँकी भिडियोबाट नै नयाँ वर्ष 2083 साल वैशाख 1 गतेका दिनमा नयाँ वर्षको पावन अवसरमा हाम्रो गाउँको आमा समूह सहित हामी घुम्नका लागि छिमेकी सत्यवती गाउँपालिकाको हचिङकोट भन्ने रमणीय स्थल घुम्नका लागि गएका थियौँ। त्यसैलाई समेटेर एउटा सानो भिडियो तयार पारेका छौँ। आशा छ सबैजनाले माया गरिदिनुहुनेछ। बाँकी चाहिँ भिडियोबाटै है त। हस्, धन्यवाद। साथीहरू सबैजना जतिजना पनि यस च्यानलमा नयाँ हुनुहुन्छ, कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरेर सहयोग गर्नुहोला। सम्पूर्णमा धन्यवाद। सुस्वागतम अगेन। Thank you. सुन्दर हचिङकोट, रमणीय घुम्न लायक स्थान हचिङकोट, एकदम रमाइलो, डाँडाकाँडा, हरिया वनपाखा, लालीगुराँस लटरम्म फलेको अवस्था। नयाँ वर्षको अवसरमा हामीहरू हचिङकोट घुम्न गएका थियौँ। त्यसै सन्दर्भलाई जोडेर यस सानो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। कृपया सबैजनाले माया गरिदिनु होला भिडियोलाई, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आज हामी 2083 सालको न्यु इयरको दिनमा हचिङकोट सत्यवती गाउँपालिकाको हचिङकोट भन्ने पर्यटकीय स्थलमा आएका छौँ। हचिङकोट। सुन्दर हट निर्माण गरिएको रहेछ। फुलपाखा रमाइलो छ। हचिङकोट घुम्न जाँदाखेरि हाम्रा नाच्ने टिमहरूको स्टेप ट्रायल चलिरहेको देख्न सक्नुहुन्छ भिडियोमा। बच्चाहरू आफ्नै किसिमबाट घुमघाम गरिरहेका छन्। बुहारीपाटीहरू नाच्नको लागि जमघट गर्दै हुनुहुन्छ। घुम्ने सत्यवती गाउँपालिकाको पर्यटकीय स्थल मध्येको यो हचिङकोट रमाइलो रहेछ पिकनिक स्पटका लागि। हाम्रो आमा समज्यूहरू टिकटक रिल बनाउँदै हुनुहुन्छ। नाच्ने ग्रुप रमाइलो गर्दै हुनुहुन्छ। कोही थाकेर लटरम्म परेको अवस्था छ भुइँभरि। दुई जिप गएका थियौँ घुम्नको लागि।
हचिङकोटमा लाली गुराँस लटरम्म।
सबैको आफ्नो किसिमको व्यवस्थापन छ, रमाइलो छ। लालीगुराँस यति बेला वैशाखमा लालीगुराँस चाहिँ थोरै मात्रामा मात्रै देख्न पाइयो, केही मात्रामा मात्रै। दिनदिनैको बर्खा, हुरी बतास, असिनाले गर्दाखेरि अब त लालीगुराँस थिचिएर नरहेको अवस्था पनि अवस्था सिर्जना भएको छ।
कुखुराको भालेको
त्यही पनि थोरै मात्रा भए पनि देख्न पाइयो, रमाइलो भयो।
कि कालिजको।
देखिन्छ।
उता जानु भएन है हजुरहरू।
जुम्ल्याहा राष्ट्रिय झन्डा, छड्के परेको मुटु, मेटलको वन जङ्गल, वनपाखा, छड्के मुटुमा सबैजनाले पालै पालो फोटो खिच्ने सेसन चाहिँ भइरहेको छ। सुन्दर जुम्ल्याहा नेपालको झन्डाहरू पनि व्यवस्थित गरिएको रहेछ हचिङकोटमा। धेरै रमाइलो। जे होस्, पर्यटकहरू गएका पर्यटकलाई बोर नलाग्ने गरी केही मात्रामा भए पनि सुन्दर परिदृश्य निर्माण गरेर पर्यटकहरूलाई एकछिन रोकिनका लागि, फोटो खिच्नका लागि सुन्दर सुन्दर स्थानहरू निर्माणहरू गरिएको रहेछ। राम्रो लाग्यो समग्रमा, धेरै राम्रो। समुद्र सतहबाट लगभग 2000 मिटरको भन्दा माथिको उचाइमा रहेकोले गर्दाखेरि यहाँ लालीगुराँसका रुखहरू प्रशस्त मात्रामा पाइने, फुल्ने रमणीय वातावरण सिर्जना गर्नमा लालीगुराँसले पनि उत्तिकै महत्त्वपूर्ण रोल खेलेको छ। यो माथि देखिरहेको वनभन्दा माथिपट्टि पनि हेर्न मिल्ने, हेर्न लायक गोलुघर, पिङ इत्यादि सामग्रीहरू छन् भन्ने चाहिँ त्यहाँ साथीहरू मार्फत, त्यहाँका स्थानीय मार्फत पनि जानकारी भयो। तर माथि जानको लागि साथीहरू इच्छुक हुनु भएन, सबैजना यहीँ नै फोटोसुटमा व्यस्त हुनुभयो। यहीँ नै रमायौँ। जे होस्, धेरै समय हामी जति घन्टा बस्यौँ यहीँनिर रमायौँ। अब सबैजना साथीहरू यो छड्के मुटु बनाइएको ठाउँमा चाहिँ छड्के मुटुमा सबैजनाले फोटोसुट गऱ्यौँ। पालै पालो सबैजनाले आफ्नो ग्रुपले फोटोसुट गऱ्यौँ। यो जेनीको ग्रुप, जेनीको माइती दिदीबहिनीहरूसँग जेनी नानीले फोटोसुट गरिरहेको अवस्था छ यो पिक्चरमा। Welcome to Hachingkot भनेर स्टेल्ट हटमा लेखेको देख्न सक्नुहुन्छ सबैजनाले। जे होस्, धेरै रमाइलो भयो। Welcome to Hachingkot लेखिएको यस टेल्ट हर्ट सेपमा म फोटो खिच्नका लागि चस्मा मिलाउँदै गरेको अवस्था बसेर।
देख्न सक्नुहुन्छ परिदृश्यमा। हाम्रो डाँडाथोक आमा समूहले पनि सम्पूर्ण सदस्यहरू, दिदीबहिनीहरू सबैजना मिलेर यस टेल्ट हर्ट सेपमा चाहिँ सामूहिक फोटो खिचाउने कार्यक्रम सम्पन्न गर्यौँ। ग्रुपमा टेल्ट हर्ट सेपमा फोटो खिचाउने कार्यक्रम सम्पन्न भयो। सबैजना साथीहरूले पालै पालो फोटो खिच्नुभयो, कोही क्यामेराम्यान बन्नुभयो, कोही फोटो खिच्नुभयो। यसरी 2083 सालको प्रथम दिन नववर्ष 1 गते रमाइलो गरेर दिन गुजारियो।
सबैजनाको फोटो खिच्ने सेसन लगभग लगभग सकिएको अवस्था देख्न सक्छौँ हामी। म चाहिँ ग्रुपमा सेल्फी हान्दै साथीहरूलाई मिल्न अनुरोध गरे तापनि सबैको आफ्नो ताल छ, फोटोमा देख्न सक्नुहुन्छ। रमाइलो छ, जे होस् आफ्नो समूहको आफ्नो रमाइलो। दुई चारवटा सेल्फी खिचिसकेपछि सबैजना एक ठाउँमा ग्यादरिङ हुने कार्यक्रम रह्यो। घुम्नको लागि रमणीय स्थल हचिङकोट धेरै रमाइलो रहेछ। म चाहिँ प्रथम पटक गएको, हचिङकोट भन्ने नाम चाहिँ सुनेको बहुत, पहिलो पटक गइयो, हेरियो, रमाइलो भयो।
जुम्ल्याहा राष्ट्रिय झन्डा ब्याकग्राउन्डमा पारेर सेल्फी हान्दै म चाहिँ सबैजनाले पालै पालो फोटो खिच्ने कार्यक्रम चाहिँ राष्ट्रिय झन्डामा पनि सबै साथीहरूले गर्नुभयो। पर्यटकहरूलाई केही समयका लागि स्टे गर्ने ठाउँ, फोटो खिच्ने ठाउँ एकदम रमाइलो रमाइलो बनाउनु भएको रहेछ। जे होस् यहाँको व्यवस्थापन समितिले पिकनिक खानको लागि एकदम शान्त मनोरम परिदृश्य, हटहरू पनि निर्माण गरिएको, पकाएर खान्छु भन्नका लागि पनि व्यवस्थापकीय भूमिका चाहिँ राम्रो व्यवस्थापन रहेछ, राम्रो लाग्यो। जे होस् हाम्रो टिमले सबैजनाले टेन्ट हटमा र राष्ट्रिय झन्डामा फोटो खिचिसकेपछि ल हेर्नुहोला त्यहाँ कस्तो रमाइलो भइरहेको छ। म यता सेल्फी लिइरहेको छु, उता अर्की नानी फोटो खिचाउँदैछिन्, हाम्रो लियोनाको आमा छोरी फोटो खिच्दै हुनुहुन्छ, हाम्रो रूपा म्याडम हेरिराख्नु भएको छ, अर्की नानीले पनि फोटो खिच्दैछिन्, क्यामेराम्यान भइछिन् नानी। हचिङकोटमा पर्यटकहरू आगन्तुकहरूको लागि सानो हट पनि निर्माण गरिएको रहेछ। फोटोमा हजुरहरूले हेर्न सक्नुहुन्छ। खरले र बाँसले काठले निर्माण गरिएको यस सानो हट प्रचण्ड गर्मीबाट राहत दिनका लागि र बसाइ व्यवस्थापनका लागि फलामबाट बनाइएका बेन्चहरू रहेछन्, चेयरहरू रहेछन्, जहाँ हामी आराम गर्यौँ, सुस्तायौँ, एकछिन शीतलता प्याउँ, आनन्द उठायौँ। र यसै हटभित्रै हाम्रो मगरहरूको शान खुर्पेटो र हँसिया पनि निर्माण गरिएको रहेछ। रियल हँसिया, रियल खुर्पेटो अलि ठुलो साइजमा पृष्ठभूमिमा देख्न सक्नुहुन्छ हजुर सबैजनाले। राम्रो जे होस्, सुव्यवस्थित, एकदम रमाइलो।
हेर्नुहोस् त कति सुन्दर हामी मगरहरूको शान खुर्पेटो र हँसिया, ठुलो साइजको खुर्पेटो अनि हँसिया यस सेल्टर हटमा चाहिँ राखिएको अवस्था एकदम राम्रो देखिएको छ। छवटा पातसँगको फुलसँगको खुर्पेटो निर्माण गरिएको रहेछ। धेरै रमाइलो, धेरै खुसियालीपूर्ण दिन व्यतीत गरेर हामीहरू अब झन्डै दिउँसोको 2:30 बजिसकेको अवस्था। यति बेला चाहिँ अब हामी सबैजना फर्किने तर्खर गर्दैछौँ।
यत्र बेर खिचे भनेको त थिच्दै
त्यही त के होइछ र भन्ने हेरेको के मैले फेरि।
कसैले फेरि पछाडि विचार गरेछ,
त्यहाँ नम्बरै चलेको थिएन।
भन्नु पर्दैन।
सेटिङ मिलाउँदै रहेछ भने होला के यसले।
हेरेको मात्रै के होइछ र भनेर।
ओ हेर त, घोप्टो परेको फुल,
के घन्टे फुल,
घोप्टो परेको फुल,
घन्टे फुल
उतारी
होइन त, त्यो घन्टी चाहिँ झुन्ने आएको नै।
नाम निकाल्दियो घन्टी।
यति बेला हामी अब हचिङकोटबाट फिर्ता भइसकेको अवस्था र बाटोमा जीपमा यात्रा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। सत्यवती गाउँपालिकाको यो ठुलो लुम्पेक भन्ने ठाउँ हो। ठुलो लुम्पेकको यो मेन बजार, मेन रोड, कालीगण्डकी कोरिडोर, यस मार्गको नाम कालीगण्डकी कोरिडोर रुद्रवेणीदेखि सुरु भएर यस ठुलो लुम्पेक, अस्लेवा, ठुलो लुम्पेक हुँदै हाम्रो कालीगण्डकी गाउँपालिकाको लमसराङ भन्ने गाउँलाई छुँदै तल पूर्तिघाट चाहिँ जोडिएको छ। निर्माणाधीन नै छ, सडक कच्ची हो। तपाईँ देख्न सक्नुहुन्छ बाटाका छेउछेउमा फलामका जालीहरू बुनेर टक्क रेडी पारिएको अवस्था। अब बाटो ढलानको कार्य केही दिनमा सुरु हुँदैछ। यहाँसम्म बाटो यस्तै देखिए तापनि मिनी बस चाहिँ यहाँ ठुलो लुम्पेकसम्म आउने व्यवस्था छ। हाम्रो डायमन्ड भाइको घर बाक्लो बस्ती, बाटो खासै फराकिलो नभए तापनि बस्ती चाहिँ बाक्लो छ। पसलहरू बाटाका छेउछाउमा, वल्तिर पल्तिर यो ब्याडमिन्टन खेल्ने कबड हल, डायमन्ड फौजा भाइको घर। अब हामी इनारमा आइपुगेको अवस्था। यो सबभन्दा पुरानो श्रेष किराना पसल सँगै देब्रेपट्टि धर्मपुर आधारभूत विद्यालय। अब हामी त्यही बाटोमा आइपुगेको अवस्था छ। यो चाहिँ बैलुङतिर लाग्ने बाटो। हामीहरू अब यात्राको क्रममा छौँ। एउटा मन्दिर निर्माणाधीन रहेछ यहाँ पनि। अब हामी हचिङकोट भिजिट गरेर सानो सत्यवतीतिर लागिरहेको अवस्था छ। सम्पूर्णलाई धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै अब पुनः अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजका लागि म ओझेल पर्न चाहन्छु। पुनः अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजका लागि बिदा हौँ है त। धन्यवाद।